पञ्चविंशोऽध्यायः 25वां अध्याय। नवराज राजाको राज्याभिषेक। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उता लावण्य देशका मन्त्रीहरू, राजगुरुहरू र देशवासी सबै प्रजाहरू मिलेर सुवर्णको कलश र फूलको माला हात्तीलाई दिई मङ्गल बाजाका साथ राजा खोज्न भनी हात्तीका अघिपछि ठुलो लर्को राजदरबार बाहिर निस्कियो। नाना श्रृङ्गारले सुसज्जित भएको आफ्नो सुँड र दारामा सुनको कलश र फुलको माला लिएका हात्तीका अघिपछि लोकहरू पनि आफू राजा हुने आशय लिई राम्रा राम्रा वस्त्र अलङ्कार पहिरी हिँड्न लागे। त्यसै बेला गोमापुत्र नवराज पनि त्यहाँ पुगेर हात्ती आउँदै गरेको देखेर एउटा दोबाटाका एक किनारमा लाम लाग्नेहरूका छेउमा बसी ठिक त्यसै मौकामा श्री हरिहर हात्तीमा प्रवेश गर्नुभयो र त्यो हात्तीले अन्यत्र कतै नहेरिकन सरासर गएर नवराजका गलामा फुलको माला पहिराई दिई सुवर्ण कलशले अभिषेक गर्दो भयो। यो देखेर लौ यो हात्ती बौलायो, यहाँ कोही क्षत्रिय नै नभए जस्तो सरासर गएर ब्राह्मणका गलामा माला लगाइदियो। जनसमूहमा ठुलो कोलाहल भयो। कोही भन्न लागे, कसरी हात्ती बौलाउँथ्यो, तिमीहरू पो बौलायौ। बोली मात्रै छैन, अरू थोक मानिसभन्दा हात्ती ज्ञानी हुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जे भए पनि उसका प्रारब्धले, सत्कर्मले, कुलका धर्मले, माता पिताका पुण्यले राजामा वर्ण भएको हो। बिना नारायणका अंशले, बिना ईश्वरका कृपाले कोही राजा हुन्छु भन्दैमा राजा भइहाल्दैन। यो राजा भयो आफ्ना प्रारब्ध पुण्यका प्रतापले भयो। सब चुप लाग भनेर सम्झाए। यता हात्तीले आफ्ना सुँडले नवराजलाई थपक्क उठाई आफ्ना पीठमा राखी दरबारतिर लिएर गयो। गुरु पुरोहित र मन्त्रीहरूले सुदिन र शुभ लग्न ठहराई नवराजलाई विभिन्न वस्त्रालङ्कारले सजाई त्यस देशकी राजकुमारी लावण्यवती कन्यादान साथ विधिपूर्वक विवाह गरी राजा बनाई। त्यसपछि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराज, राज्याभिषेकको शुभ दिन ठहराई राज्याभिषेक ग्रहण गरी बक्सियोस्। सामग्रीहरू सबै नै जुटाइएका छौँ। यी कुरा सुनि नवराज भन्दछन्, हे मन्त्रीगण, हे गुरुवृन्द, हे पुरोहितवर्ग, मेरी माताले पहिले नदी अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको सहरदेखि बाहिर एउटा खरले छाएको सानो घर छ। त्यो घरमा गोमा नाउँ गरेकी ब्राह्मणी बस्नुहुन्छ। उहाँ नै मेरी माता हुनुहुन्छ। चाँडो गएर लिन पठाउनु। नवराजको हुकुम सुनि मन्त्रीले आफै गएर राजमातालाई ल्याउने निदो गरे। पालकी, नाना वस्त्र र अलङ्कार डोलेर फौज समेत लिई चन्द्रज्योति नगरका निम्ति बाटो लागे। सोध्दै खोज्दै उहाँ पुगेर गोमा ब्राह्मणीलाई भेटेर प्रणाम गरी मन्त्रीले भन्दछन्, हे राजमाता, हजुरका सुपात्र नवराज लावण्य देशका राजा भइसके। म त्यो देशको मन्त्री हुँ। महाराजबाट हजुरलाई उहाँ बोलाई बक्सिएकाले लिन आएको हुँ। यी वस्त्र र अलङ्कार ल्याएको छु, पहिरेर जानका निमित्त तयार भई बक्सियोस्। मन्त्रीका यी कुरा सुनि हर्षले रमाएकी गोमा ब्राह्मणी पनि लुगा गहना पहिरी जान ठिक परिन्। त्यसपछि राजमातालाई पालकीमा चढाई फौजका लावा लस्कर अघि पछि पारी भरिया सुसारे सहित लावण्य देशतिर मन्त्रीले प्रस्थान गरे। यो कुरा चन्द्रज्योति नगरमा सबैतिर फैलियो र गोमालाई र उनका लिन आएका मानिसलाई हेर्न त्यो नगरका नर नारीको ओहिरो लाग्यो। आफ्ना आफ्ना काम छोडेर हत्तपत्त गरी दगुरेर आउँदा कसैका केश खुस्किएका, कसैले आधा मात्र वस्त्र लगाएका, कोही खाँदै गरेको भोजन छोडी आएका, कसैले बच्चाहरू रुवाउँदै र टाउको ठोक्काउँदै देखिन थाले। अघि पछि फौज र माझमा पाल्कीभित्र भएकी गोमा ब्राह्मणीलाई देखेर मानिसहरू आपसमा अनेक कुरा गर्न थाले। गोमाले सधैँ धागो कातेर अर्काको ढिकी जाँतो गरेर दुःखले बालक छोरो हुर्काइथिन्। जस्तै दुःखका घडीमा पनि धैर्य लिई कसैलाई वचनले नबिजाई सत्कर्ममा दृढ रही। आजसम्म अनेक दुःख बेहोरेर आज राजमाता हुन गई पालकीमा चढी छोरो राजा भएको देख्न पुग्ने भइन्। सबैले एक अर्कामा भन्न लागे। यता गोमा ब्राह्मणी पनि बिस्तार बिस्तार लावण्य देशको नजिक पुग्न पुग्न लागिन्। आफ्नी आमा आइपुग्न लागेको खबर पाई राजा नवराजले हात्ती घोडा र अरू थप फौज साथ लिई आमाको स्वागतका निम्ति केही परसम्म लिन भनी जाँदा भए। त्यस बखतमा नाना मङ्गल वाद्य गीत नृत्य आदिका साथ राजा अबिर र पुष्प वर्षाका साथ माताजीलाई दरबारमा पुर्याई साष्टाङ्ग दण्डवत गरी, हे राजमाता, हजुरका पुण्य प्रताप र भगवान हरिका कृपाले आज म लावण्य देशको राजा भएँ। धन्य मेरी छोरी, धन्य मेरी आमाको तपस्या र सत्कर्म। हजुर जस्तै पुण्यकीर्ति माताका पवित्र कोखमा वास गरेका छोरा छोरीको भाग्य अवश्य नै महान हुन्छ। हे माता, अब हजुरका हातले मलाई राजगद्दीमा आसन गराई वेदका मन्त्रले पवित्र भएका कलश जलद्वारा मेरो राज्याभिषेक होस्। छोराको वचन सुनि श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई हृदयमा लिई गुरु पुरोहितद्वारा ठहराइएका सुदिन र शुभ साइतमा सुवर्णमय सिंहासनमा बसाली राजा रानी नवराज र लावण्यवतीको गोमाले विधिपूर्वक राज्याभिषेक दिइन्। त्यसपछि राजा रानीले गुरु पुरोहितलाई भोजन दक्षिणा र गरिबहरूलाई अन्न वस्त्रद्वारा सन्तुष्ट गराई सारा राज्यभरिका असहाय र अनाथहरूमा समेत अन्न वस्त्र बाँडी देशभर उत्सव मनाउने हुकुम गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे हजुरहरू सामु श्री स्वस्थानी व्रतकथाको 25वां अध्याय श्रवण गराइसकेको छु। हजुरहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै अहिलेसम्म यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। साथसाथै आफ्ना मित्र परिवार साथीहरूसँग सेयर र लाइक पनि गर्नुहोला, किनकि म सधैँभरि हजुरहरूका लागि यसै गरी धर्ममा रहेर केही न केही नयाँ नौलो कुरो लिएर आउनेछु। यति भन्दै आजको लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।